नमस्कार साथीहरू, मिति 2082 साल मंसिर 10 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत रहेको छ। निकै महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू रहेका छन् साथीहरू, र आज नै गण्डकी प्रदेश पाँचौं तहको प्राविधिक तथा अप्राविधिकमा ठूलो संख्यामा भ्याकेन्सी खुलेको छ। यसको मतलब अब तपाईँको अन्य प्रदेश जस्तो बागमतीमा पनि निकै ठूलो मात्रामा भ्याकेन्सी खुल्छ नै। त्यो हुनाले यो गोरखापत्र अर्थात् समसामयिक जानकारी चाहिँ हेर्दै गर्नुहोला है त। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ आजको, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो? निकै महत्त्वपूर्ण छ, यसबाट प्रश्न सोध्छ है। यसको राइट एन्सर हुन्छ सन् 2025 नोभेम्बर 10 देखि 21 सम्म ब्राजिलको बेलेममा है त। मुख्य एजेन्डा चाहिँ यो कोप 30 को जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण अभिवृद्धि है, त्यसै गरेर कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्षी पोषण र सामाजिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियससम्म सीमित राख्ने प्रतिबद्धता कार्यान्वयन, यो पनि महत्त्वपूर्ण हुन्छ। यो कोप 30 ले हैन यो तापक्रम, विश्वव्यापी तापक्रम वृद्धिलाई चाहिँ कति डिग्री सेल्सियसमा लिमिट गर्ने भनेको छ भनेर पनि सोध्न सक्छ। 1.5 डिग्री सेल्सियस है त। त्यस प्रतिबद्धता कार्यान्वयन गरेको छ भने होइन। त्यसरी कोप 30 मा नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियार 9 सदस्यीयको नेतृत्वको टोली सहभागी भएको भनेको छ हैन। यो चाहिँ अब अहिले बुझ्नुहोस्, यो सोध्दैन है त, को गएका थिए भनेर चाहिँ सोध्ने जस्तो त्यस्तो देखिँदैन, तर कहाँ भएको थियो, कहिले भएको थियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है साथीहरू। त्यसै गरेर अर्को रहेको छ, नेपालद्वारा सम्मेलनमा सगरमाथा संवादको निष्कर्षका साथै जलवायुजन्य हानि नोक्सानी, त्यसै गरेर कार्बन वित्त, पेरिस सम्झौताको धारा 6 सम्बन्धी एजेन्डा लगायतका विषय प्रस्तुत गरिएको रहेछ हैन। जलवायु वित्त, पारदर्शिता ढाँचा, पर्वतीय मुद्दा, क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणमा केन्द्रित विषय पनि नेपालको प्राथमिक एजेन्डाको रूपमा रहेको भनेर भनेको छ है। त्यसै गरेर जलवायु सहनशीलता, स्वच्छ ऊर्जा र न्यायोचित रूपान्तरण सम्बन्धी नयाँ सहमतिलाई कोप 30 को महत्त्वपूर्ण उपलब्धि भएको बताइएको। नेपालको कोप 30 को पूर्व सन्ध्यामा यही कार्तिक 20 र 21 गते लिडर समिटको आयोजना गरिएको। पहिलो कोप सम्मेलन कोप 1 चाहिँ सन् 1995 मार्च 28 देखि अप्रेल 7 सम्म जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो। यो पनि महत्त्वपूर्ण छ है, पहिलो कहिले भएको थियो भनेर पनि सोध्न सक्छ। आगामी कोप 31 सन् 2026 मा अस्ट्रेलियाको एडिलेडमा हुने रहेछ हैन। यो पनि महत्त्वपूर्ण छ। आगामी कोप 31 कहाँ हुन्छ 2026 मा भन्दा अस्ट्रेलियामा हुन्छ है, एडिलेडमा। कोप 29 अजरबैजानको राजधानी बाकुमा भएको थियो हैन, सन् 2024 नोभेम्बर 11 देखि 22 मा सम्पन्न। यति जान्नुभयो भने यो कोपबाट सोध्ने प्रश्न यति नै हो है त। त्यसै गरेर नेक्स्ट हेर्छौँ हामी, क्वेसन नम्बर 2 मा रहेछ G20 है शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ अप्सन त अप्सन एउटै छ है त, दक्षिण अफ्रिका। ल, यो चाहिँ मिति भन्दा G20 शिखर सम्मेलनको मिति हेर्नुहुन्छ भने सन् 2025 नोभेम्बर 22 देखि 23 अफ्रिकामा पहिलो पटक G20 सम्मेलन आयोजना भएको रहेछ, पहिलो पटक। त्यसै गरेर सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार पनि गराएर रहेछन् है। G20 शिखर सम्मेलनको घोषणापत्र पारित भएको रहेछ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषय घोषणापत्रमा समेटिएको रहेछ। त्यसै गरी घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिको लागि संयुक्त आह्वान समावेश गरिएको भनेर दियो। त्यसै गरेर 3 मा हेर्छौँ हामी, सरकारले मुख्य सचिवमा कसलाई नियुक्ति गर्यो? नेपाल सरकारको मुख्य सचिव को हुन् भनेर अहिले सोध्यो भने सुमन राज अर्याल हुन्। विक्रम सम्वत 2082 मंसिर 8 गतेको मन्त्री परिषद बैठकले मंसिर 10 देखि लागू हुने गरी अर्याललाई 29औं मुख्य सचिवमा नियुक्ति गरेको रहेछ। 58 वर्षीय उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल 9 मंसिरबाट अनिवार्य अवकाश भइसकेका छन् है त। 4मा हेर्छौँ हामी के रहेछ त भन्दा सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ। ल, अर्को परिषद पनि तपाईँको के हुने रहेछ त अब स्थापित हुने रहेछ। नेपाल सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग त थियो तथा विकास परिषद चाहिँ राष्ट्रिय योजना आयोगको मातहतमा चाहिँ यो स्थापना गर्ने निर्णय गरेको रहेछ। यो पनि महत्त्वपूर्ण छ। विश्व शौचालय दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ नोभेम्बर 19मा। सन् 2025 को नारा चाहिँ sanitation in a changing world भनेको छ हैन। विश्वका सबै नागरिकलाई सुरक्षित शौचालयको पहुँचमा पुर्याउने तथा विश्वमा स्वास्थ्य र सरसफाइको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालेको भनेको छ। नेपाल विक्रम सम्वत 2076 असोज 13 गते खुल्ला दिशा मुक्त देश घोषणा दक्षिण एसियामै पहिलो रहेछ है। पहिलो भएको नेपालको पहिलो खुल्ला दिशा मुक्त घोषित जिल्ला चाहिँ कास्की 2068 असार 10 गते तथा सबैभन्दा पछिल्लो अथवा 77औं जिल्ला चाहिँ भोजपुर 2076 असोज 4 गते रहेका। यो पनि महत्त्वपूर्ण छ। 6मा हेर्छौँ कवि सदानन्द अन्तर्राष्ट्रिय बञ्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? विजय यादव निर्बीज। बञ्जिका भाषाको पहिलो उपन्यास प्रतिमाका लेखक विजय यादव निर्बीजलाई सो अवार्ड प्रदान गरिएको। सर्लाही मङ्गलबामा बञ्जिका साहित्य समाज सर्लाहीले सो सम्मान प्रदान गरेको भनेर दिएको छ। त्यसै गरेर हेर्छौँ 7 नम्बरको क्वेसन रहेको छ, बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ भनेको रहेछ। 432 मेगावाट है। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष सुशीला कार्कीको अध्यक्षतामा, यो लगानी बोर्डको अध्यक्ष पनि प्रधानमन्त्री नै हुने व्यवस्था छ हैन। त्यसैले अध्यक्षतामा विक्रम सम्वत 2082 मंसिर 3 गते बसेको बैठकले 4 ठूला जलविद्युत परियोजना बेतन कर्णाली जलविद्युत परियोजना, तल्लो अरुण जलविद्युत परियोजना, अरुण जलविद्युत परियोजना र पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको रहेछ। अर्ध जलाशययुक्त बेतन कर्णाली जलविद्युत आयोजनाको 93 अर्ब 40 करोड 76 लाख 36 हजार रुपियाँ लागत स्वीकृत गरिएको रहेछ है। लगभग 1 खर्बको हाराहारी रहेछ। 662 मेगावाट क्षमता भएको तल्लो अरुण जलविद्युत आयोजनाको उत्पादन अनुमति पत्रको मस्यौदा पनि स्वीकृत भएछ। बैठकले 900 मेगावाट क्षमताको निर्माणाधीन अरुण तेर्सो जलविद्युत परियोजना प्रत्यक्ष सम्झौताको मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदमा पेश पनि गरिने रहेछ, निर्णय गरेछ। त्यसै गरेर 800 मेगावाट क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाको सर्वेक्षण अनुमति पत्रको म्याद थप गर्ने निर्णय पनि गरिएको रहेछ भनेर दियो है। अब हेर्छौँ 8 नम्बरको क्वेसन रहेको छ, एभोकाडोको राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो भनेको छ। यसको राइट आन्सर धनकुटा, जसलाई विक्रम सम्वत 2075 सालमा घोषणा गरिएको थियो। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन् भनेको छ है, कोफी आन्नान र ड्याग ह्यामरसोल्ड। यसको राइट आन्सर। 10मा हेर्छौँ क्वेसन नम्बर, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मंसिर 1 गते मनाइन्छ। 2082 को 21औं है। यो कतिौँ पनि सोध्न सक्छ, नारा के हो पनि सोध्न सक्छ, कहिले मनाइन्छ पनि सोध्न सक्छ, कहिलेबाट मनाउन थालिएको हो पनि सोध्छ है त। यो चाहिँ 2082 अस्ति भर्खरै 21औं मनाइयो। यसको नारा कफी खेती गरौँ स्वरोजगार बनाऊ भनेको छ। नेपालमा विक्रम सम्वत 2062बाट कफी दिवस मनाउन सुरु गरिएको। विश्व कफी दिवस अक्टोबर 1 मा मनाइन्छ है। कफीमा पाइने तत्त्व चाहिँ के हो त? क्याफिन हो। कफिनको घर भनेर इथियोपियालाई चिनिन्छ भने कफीका लागि प्रसिद्ध जिल्ला नेपालको कुन हो त? गुल्मी रहेको छ।
है त साथीहरू। त्यसै गरेर नेक्स्ट क्वेसनमा हामीले हेर्नुभन्दा पहिला अलिकति यहाँ यही कफीको बारेमा रहेको छ। विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश चाहिँ ब्राजिल हो, यो कुरा पनि महत्त्वपूर्ण छ। हाल देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? हाल नेपालका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ भन्दा 753वटैमा पुगेको छ। त्यसै गरेर हेर्छौँ 12मा विश्व बैंकद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दा चाहिँ यो तपाईँलाई थाहा नै छ, 5.8%। सन् 2026मा भने सो वृद्धि दर 6.1% हुने अनुमान पनि रहेको छ। त्यसै गरेर 13मा हेर्छौँ, प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिता नेपालले कुन स्थान हासिल गर्यो भनेको छ? दोस्रो विजेता चाहिँ भारत रहेछ, उपविजेता नेपाल रहेछ। आयोजक राष्ट्र भारत र श्रीलङ्का रहेछन् भने खेल सञ्चालन मिति सन् 2025 नोभेम्बर 11देखि 23 रहेछ। सहभागी राष्ट्र नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका रहेछन् भने राउन्ड रोबिन लिगको आधारमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 9 विकेटले, अस्ट्रेलियालाई 8 विकेटले तथा पाकिस्तान र अमेरिकालाई 10-10 विकेटका साथ पराजित गरेको। नेपालकी विनिता पुनले पाकिस्तानद्वाराको खेलमा 107 रनको पारी पनि खेलेकी रहेछन्। 14मा हेर्छौँ हामी, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। विक्रम सम्वत 2082 मङ्सिर 5देखि 6 सैलुङ दोलखामा है। यसबाट यति नै सोध्छ, योभन्दा धेरै नसोध्ला, त्यही पनि यसको डिटेल तपाईँ हेर्न सक्नुहुन्छ। गोरखापत्र संस्थान, यही गोरखापत्र संस्थानद्वारा आयोजित सो सम्मेलन समुद्र सतहदेखि 3500 मिटर उचाइको धार्मिक एवं पर्यटकीय स्थल सैलुङमा कविता वाचन सहित सम्पन्न भएको। सो सम्मेलनमा गोरखापत्र संस्थानका महाप्रबन्धक लालबहादुर एरीले अबको पत्रकारिताले समयसापेक्ष जनजीवनलाई जोड्नुपर्ने साथै साहित्यिक विकासमा ऐतिहासिक महत्त्वका स्थललाई विकसित हुने वातावरण सिर्जना हुनुपर्ने बताउनु भएको छ। सो सम्मेलनमा सुभाष चन्द्र पौडेल, लक्ष्मी ढकाल, रञ्जना निरौला, किशोर पहाडी, लक्की चौधरी, तारा बीएम, अमृता विकिल लगायतका कविता वाचन लगायतले चाहिँ कविता वाचन गर्नुभएको रहेछ है। सम्मेलनमा गोरखापत्र दैनिकका प्रधान सम्पादक जुनार बाबु बस्नेत, दोलखाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजाल, सैलुङ गाउँपालिका 8 का अध्यक्ष धनबहादुर लगायतको उपस्थित। अब यो त तपाईँले जान्नु पर्दैन, कहिले भयो यसो जान्नुहोस्। यसले यो गोरखापत्रले आफ्नो बारेमा यसो भनेको हो है, ठुलै काम गरिगयो कि भन्छ होइन। यो गोरखापत्रको बिकेको पत्रिका भन्छु म यो गोरखापत्रलाई, तर यो चाहिँ समसामयिक जानकारी र यो लोकसेवाको कुरा पनि फेरि यसैमा आउँछ। सरकारको नेपालको पहिलो पनि हो है। अलि सरकारको दबाब चाहिँ यसमा बढी भएको जस्तो न्युज देख्न सक्नुहुन्छ तपाईँले, त्यो कारणले भनेको है त। 15मा हेर्छौँ, 98औं ओस्कर अवार्ड 2026का लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? यसको राइट एन्सर हुन्छ एन्जिला। 98औं ओस्कर अवार्ड सन् 2026 मार्च 15मा अमेरिकाको लस एन्जलस स्थित डल्बी थिएटरमा आयोजना हुनेछ है। त्यसै गरेर बिलन चाम्स निर्देशित चलचित्र एन्जिला राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बापे सुब्बाको वास्तविक जीवन कथामा आधारित रहेको छ। 97औं ओस्कर अवार्डका लागि चाहिँ साम्बाला चलचित्र छनौट भएको थियो होइन त, यो तपाईँलाई थाहा छँदैछ। 16मा हेर्छौँ है त हामी, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? यसको राइट एन्सर हुन्छ विक्रम सम्वत 2082 साउन 26 गते। युइएफ वुमेन्स युरो 2025 को उपाधि कसले जित्यो भनेको छ। यसको राइट एन्सर हुन्छ इङ्ल्यान्ड, उपविजेता हो स्पेन। आर्थिक वर्ष 81-82 को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो भनेको छ। यसको राइट एन्सर कोशी प्रदेश, 77.26%, जसले बढी खर्च गर्छ त्यो राम्रो मानिन्छ है त। अनि मिस युनिभर्स 2025 को उपाधि चुम्ने सुन्दरी को हुन् भनेको छ। फतिमा बोस, मेक्सिकोकै। संस्करण यो 74 हो, आयोजना थाइल्यान्ड, विजेता फतिमा बोस मेक्सिकोकी। First runner up Parvinder Singh Thailand, second runner up Stephanie Obersli Venezuela, third runner up रहेछ आतिसा मानालो फिलिपिन्सकी र फोर्थ रनर अप रहेछ ओलिभिया यासै आइभरी कोस्टकी रहेछ होइन। त्यसै गरेर हेर्छौँ 20मा पहलमान सिंह सुवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो भनेको छ। विक्रम सम्वत 2082 जेठ 24 पछि धनगढी कैलालीमा भएको रहेछ। रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो? सन् 2025 नोभेम्बरमा रहेछ। अमेरिकाद्वारा युद्ध अन्त्य गराउन विशेष पहल गरिएको थियो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा समर्पित 28 बुँदे शान्ति योजनाको मस्यौदा युक्रेनको मस्कोलाई निश्चित क्षेत्र तथा सुरक्षा सम्बन्धी छुट प्रदान गर्नुपर्ने प्रावधान दिएको। शान्ति योजनाका प्रमुख बुँदा रुसलाई पुनः G8मा फर्काइने रहेछ। रुसमाथि लगाएका विभिन्न प्रतिबन्ध चरणबद्ध रूपमा हटाइने, रुसले छिमेकी मुलुकमा आक्रमण नगर्ने र उत्तर एटलान्टिक सन्धि संगठन नेटोले थप विस्तार नगर्ने, अमेरिकाको मध्यस्थतामा रुस नेटो बीच सुरक्षा तथा तनाव न्यूनीकरण सम्बन्धी संवाद हुने, युक्रेनले संविधानमा नेटोमा प्रवेश नगर्ने प्रावधान राख्ने, नेटोले भविष्यमा युक्रेनलाई सदस्यता नदिने विषय आफ्नो विधानमा समावेश गर्ने, नेटोले युक्रेनमा सेना तैनात नगर्ने, क्रिमिया, लुहान्स्क र डोनेस्कलाई रुसका रूपमा मान्यता दिइने है, खेरसन र जापोरिभिया सम्पर्क रेखामा स्थिर अवस्थामा रहने, रुसले सहमति बाहेकका अन्य क्षेत्रको नियन्त्रण त्याग्ने, सबै पक्ष सहमत भएपछि दुवै पक्षका सेनाले निर्धारित स्थानमा पछाडि हट्ने बित्तिकै युद्धविराम लागू हुने र सम्झौता कार्यान्वयन सुरु हुने कुरा पनि शान्ति योजनामा उल्लेख गरिएको थियो। ओके साथीहरू, see you again with next video. Bye.